Good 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 गर्दै आउँछ। ल साथीभाइहरू, हामी चाहिँ ट्याक्क लगाएर त्यहाँ अलि टाइम लाग्ने भएर हामी चाहिँ तुलसीपुर बजार डुल्न जाँदैछौँ, देख्न सक्नुहुन्छ। तर बजार त्यस्तो छैन, त्यहाँ अगाडि एउटा मन्दिर छ।
फुल बटारिदिउँ न फुल होइन, 95, 97।
ल साथीहरू, हामी चाहिँ कोइलाबास रामजानकी मन्दिरमा नि आइसक्यौँ, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ होइन। मन्दिर चाहिँ यता छ, उयो चाहिँ मन्दिर हो भनेपछि। अनि यहाँ चाहिँ so hey guys, welcome back to my new day new video. आयो तपाईँहरू सबैजना सन्चै आरामै बवालै हुनुहुन्छ होला। म नि एकदम बवाल छु। अनि म चाहिँ अहिले कहाँ आएको भनेपछि बिहानै हिँडेर म चाहिँ आइसकेको छु इन्डियाको तुलसीपुरमा, देख्न सक्नुहुन्छ। म चाहिँ ट्याक्क लगाएर तुलसीपुरमा छु।
पुरै त होला होइन?
ट्याक्क लगाएर यता चाहिँ फोटो खिच्दैछन्, यता भान्जा भयो। हामी चाहिँ एउटा दुइटा तिनवटा आएको। अनि यहाँ चाहिँ रेल आउँछ भनेर रेल स्टेसनमा आएका छौँ रेल हेर्नको लागि, देख्न सक्नुहुन्छ। ट्याक्क लगाएर यो चाहिँ रेल स्टेसन भयो भनेपछि पारितिर त्यो स्टेसन टिकट सिकट काट्ने छ। यही नै हो साथीभाइहरू रेल स्टेसन। अनि यतातिर के डब्बा डब्बा सब यस्ता छन्। के फोटो खिच्छस् के मेरो भाइ? डम्बरले चाहिँ यता फोटो हान्दैछ तुलसीपुरमा। ल साथीभाइ, रेल आयो आयो, रेल आयो।
आ गया साला, आ गया वो।
ल साथीभाइहरू, अब रेल चढेर कहाँ जाने त भान्जा?
मुंबई मुंबई, कोलकाता से आसपास मुंबई जाएंगे, मुंबई।
रेल चल के किधर जाना है आपको? मुंबई जाना है क्या? ल साथीहरू, ट्याक्क लाएर हामी भर्खर ट्याक्क यहाँ आयौँ। अहिले चाहिँ रेल पनि आयो होइन। अब उता पारितिर मान्छे देख्न सक्नुहुन्छ रेलमा चढ्ने मान्छेहरू ट्याक्क लाएर। अब हाम्रोतिर त अब रेल छैन, बसमा चढ्ने भन्ने हुन्छ। हामीलाई यो रेल पनि अनुरोध छ, ट्याक्क लाएर रेल पनि आयो। तपाईँहरूलाई रेल देखाउँछु। कस्तो छ डम्बर भाइ? त्यो भ्लगमा हेलो भन्न त भन्न।
हेलो गाइस।
ल यता चाहिँ भान्जा छन्।
Hello hello,
हामी चाहिँ यति तिनजना नै आएको।
ट्याक्क लगाएर रेल सँगसँगै सबैलाई गुड मर्निङ।
ट्याक्क यहाँ सोलो सोलो आयो नि। यो good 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 गर्दै आउँछ यार। ल साथीभाइहरू, ट्याक्क लाएर रेल देख्न सक्नुहुन्छ। तर यो धेरै लामो रहन्छ कि अस्तिचोटिकामा भस्मे लामो थियो। आर्यन र म भयो होला, योभन्दा पनि लामो थियो अलि। त भस्मे त नभनौँ, तर योभन्दा पनि लामो थियो।
जमिनी हल्लाउने रहेछ नि त यार नि, जमिनी हल्लाउने रहेछ नि, यहीँ पनि हल्लिन्छ त यार, यहाँ पनि अलिअलि हल्लिन्छ त किन?
ल साथीभाइ, के अनि मलाई यत्रो ऊ हिँड्दाखेरि कम्पन हान्न त। ल साथीभाइहरू, रेल देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा पछाडि। अब हामी चाहिँ माथितिर जान्छौँ।
ल भयो भयो, हिँड्नु।
ल डम्बर भाइ हिँड ल, यहाँ पनि रिल गराइदिएछु मैले ट्याक्क लगाएर। हिँड हिँड भाइ, ऊ त्यहाँ भाइ सब क्या बोल रहे इधर नहीं भेट्ता, उधर उधर देखाइदिए। ठिकै ठिकै। ट्याक्क लगाएर उधर एक भाइ साहब लाइक सब्सक्राइब गर्दो बोले। यदि कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, ट्याक्क लगाएर। त्यही नै हो, पुरा भिडियो वाच गर्नु होला। म चाहिँ यहाँ तुलसीपुरबाट इन्डिया तुलसीपुरबाट के अरे नेपाल तुलसीपुर गएको भिडियोहरू बनाउँछु होइन। ट्याक्क लगाएर जाऊँ है, अगाडितिर जाऊँ क्या। आजको भ्लग चाहिँ त्यही नै हुन्छ साथीभाइहरू, इन्डिया तुलसीपुरबाट नेपाल तुलसीपुर हुन्छ यात्रा हाम्रो चाहिँ। हामी चाहिँ बिहानै तुलसीपुरबाट यहाँ आएको, अब यहाँ तुलसीपुरबाट चाहिँ नेपाल तुलसीपुर जानुपर्ने हुन्छ। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ सबैजना। रेल चाहिँ कति इन्जेलसम्म बस्छ भन्ने हो यहाँ होइन। जाऊँ कि ल साथीभाइहरू, ट्याक्क लगाएर रेल हेर्ने भनेर आयौँ, रेल हेऱ्यो होइन। ल साथीभाइहरू, रेल पनि गयो, ट्याक्क लगाएर गयो रेल, सर रेल गइसक्यो। तर इन्जिन यहाँ हुन्छ के हो के पछाडि नि ठ्वास ठ्वास गर्छ, गुट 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 गर्छ क्या। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। यहाँ अगाडिका मान्छे झरे है, अगाडिका मान्छे चढे, यिनी मान्छे झरे अब यहाँ। तर यहाँ धेरै झरेनन् क्या नि, जाने गए धेरै झरेनन्, झरेनन् छन् यहाँ चाहिँ।
जाने गयो त, फेरि आउँछ होला कि अहिले?
के अर्को अहिले एक घन्टा दुई घन्टापछि आउँछ होला है। त्यो हो, हामी चाहिँ पारीबाट आएको। ऊ त्यहाँ माथि त्यो आकाशे पुल भन्छ के भन्छ हाम्रोतिर त यस्तैलाई आकाशे पुल भनिदिन्छन्, खै यसलाई के भन्छन् त्यति थाहा छैन मलाई। हामी चाहिँ पाल्नपट्टि छौँ भने यतातिर चाहिँ धाराहरू दामी नै छ।
डल्लोमा धेरै राम्रो देखाएको छ।
ट्याक्क लगाएर यता धाराहरू छ। यतातिर बिग्रेको ट्रेन होला यो चाहिँ, पुरानोवाला। यो पनि
यो चाहिँ मैले खरिद्ने हो क्या
के खरिदिने हो क्या, नेपाल लगेर चलाउनु पर्छ क्या अनि।
यो खरिदेर नेपालमा सिधै तुलसीपुरको घोराइ चलाउने।
ल साथीभाइहरू, यो रेल लगेर चाहिँ तुलसीपुरदेखि घोराइ चलाउने निर्णय भइसक्यो हाम्रा बिजनेसम्यानहरू बोसहरूबाट चाहिँ। हामी चाहिँ जाँदैछौँ अब त्यहाँ माथि जानुपर्ने हुन्छ ट्याक्क लगाएर। ओहो हो हो हो।
ल साथीभाइहरू, हामी चाहिँ यहाँबाट निस्किसक्यौँ रेलवे स्टेसनबाट। देख्न सक्नुहुन्छ रेलको चाहिँ यता छ। हामी चाहिँ अब कामकाज गर्न उता जाँदैछौँ होइन। खै त के त रेलगाडी आएन नि गइयो।
आइकन गइगयो।
अहिले आउँछ, अहिले पछि फेरि। त्यो त बिग्रियो, खै अहिले भर्खर भर्खर आइन गयो क्या।
रेलगाडी।
ट्याक्क लाएर यता चाहिँ सबै नेपाली आन्टीहरू हुनुहुन्छ, सबै यहाँ दबाई गर्न आएको। म पनि त्यही दबाई नै गर्न आएको यहाँ सबै।
दामी हुन्छ फेरि होइन।
अनि ट्याक्क लाएर रेलवे स्टेसन चाहिँ देख्न सक्नुहुन्छ साथीभाइहरू। तर हाम्रो ठाउँ हेरेर यो ठाउँ त अलिक विकासै भयो होइन, तर यहाँको अन्तको हेरेर चाहिँ यहाँ पनि विकास, यो पनि त विकटै होला हुन त। ट्याक्क लाएर अगाडि गेट छ तुलसीपुरको रेलवे स्टेसन देख्न सक्नुहुन्छ साथीभाइहरू। उता बाटो भयो भनेपछि तर यस्तै हुनुपर्ने हो कि हाम्रोतिर पनि यार होइन। सर तुलसीपुरबाट रेल चढ्यो घोराइ आयो होइन, हो नम्बर
घोराइसम्म त एउटा रेलै हुँदैन तुलसीपुरदेखि।
तुलसीपुरदेखि घोराइसम्म त रेलै हुन नि हो यार नि। बस्नु लामो रेल त हुँदैन, मासला मस्तै हुँदैन।
अनि लास्टै हुनु नि त यार।
यता अटो सोटो चल्ने रहेछ ल होइन।
एक मिनट चढिन झर भन्ने पास कहाँ छ?
ट्याक्क लाएर देख्न सक्नुहुन्छ। हजुर तुलसीपुरदेखि घोराइ रेल लाग्यो भने त्यो मतलब रेलको अगाडिको र पछाडिको बराबर हुँदैन नि, टुप्पासम्म क्या। के लामो क्या लामो।
त्यो 5 मिनट हिँड्न ल आइयो घोराइ भन्ने हो कि
ट्याक्क लाके ए देखो भाइ साहब। तर यहाँको बाटोहरू पिच छ होइन, हाम्रोतिर त पिच भए पनि बाटो बाटोमा खाल्डाहरू पालोहरू भेटिन्छन् भने, तर यहाँ चाहिँ एकदम बवाल खालको पिच भेटाएँ मैले चाहिँ होइन। ट्याक्क लगाएर ल साथीभाइ त्यही नै हो।
हाम्रो त
यहाँ चाहिँ मैले औषधि सौषधि गर्नुपर्ने छ, हल्का औषधि सौषधि गर्छु। अनि त्यसपछि कुरै बाटोतिर भेटौँला, बाटोतिर रमाइलो गर्दै जानुपर्ने हुन्छ। हामी आउँदाखेरि चाहिँ सुई यहाँ ढिला हुन्छ भनेर लुइ लुइ आयौँ। अब जाँदाखेरि चाहिँ हामी बबालै तरिकाले रमाइलो गर्दै जान्छौँ होइन साथीभाइहरू। त्यही नै हो, फुल भिडियो वाच गर्नु होला। यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। ल साथीभाइहरू ट्याक्क लाएर हाम्रो अब कामसाम सक्यो। अब चाहिँ हामी यहाँबाट हिँडिसक्यौँ होइन। अनि पर गर्मी भएको छ पसिना अनि एकदम बवाल बवाल तरिकाको भइरहेछ होइन। अनि हामी चाहिँ ट्याक्क लाएर यो चाहिँ तुलसीपुर बजार भयो। यहाँदेखि बोर्डरसम्म तपाईँको 30 किलो 28-30 किलोमिटर छ बोर्डर छिर्न, बोर्डर जानलाई। अनि त्यसपछि चाहिँ उता कोइलाबास भइसक्यो होइन। ओहो हो हो हो, तर यतातिर हेलमेट लान के साथीभाइहरू, जैसा भी करो। यहाँदेखि अगाडि के मन्दिर छ क्या ऊ त्यहाँ एउटा के मन्दिर। हामी चाहिँ यहाँबाट कहाँ हामी कहाँ हिँड्ने सहीको
तर मैले पनि बिर्सेको थिएँ नि त फेरिमा।
बाटै बिर्सेर हिँडिदिएका छन् नि त। यता हिँड, कहाँ हो बाटो बिर्सेर जाने? हिँड, बाटो बिर्सेर हिँडिदिने। ल साथीहरू, यहाँ त बाइक पनि अजुबा छन्, अजुबा त्यसो गाडीहरू टन्नै छन्, तर गुड एकदम बासा रहेछ साथीभाइहरू। गुड फ्याक्ट्री रहेछ यहाँ, गुड चिनी फ्याक्ट्री होला। उखुहरूको सदुपयोग ठाउँमै स्थानीय बजारमै तपाईँको स्थानीय उत्पादनको सदुपयोग भयो भने एकदम राम्रो हुन्छ नि त। चिनी यो चिनी मिल, चिनी यो गुड पनि त हुँदैन, चिनी गुड त घरै उसमै बनाउँछन् क्या यिनीहरूले, गुड त घरै बनाइदिइहाल्छन् क्या। चिनी फ्याक्ट्री त्यही त उखु अगाडिदेखि बासाइरहेको थियो मस्तको। यिनी गाडी के हुन्छ क्या, पुरै उ भन्छ नि गाडीहरू नि टनाटन छन्, ठुल्ठुलो गाडीहरू। यहाँबाट चाहिँ अलि स्पिडै हिँड्नुपर्ने हुन्छ, स्पिडै जाऊँ न होइन। ओहो कितना मोटा आदमी है। खोली तिरैतिर। ओहो, बाटो त एकदम सिधा हो क्या, सिधा यहाँदेखि कुदाउने भने सिधै नेपाल पुगिन्छ साथीभाइहरू, फुचलुक्क पारेर माटेको यस्तो सिधा बाटो छ। अनि पिच पनि एकदम दामी वाला पिच गर्दो रहेछ यतातिर चाहिँ, खाल्टाखुल्टी एक ठाउँ पनि देखाएको छैन मैले होइन। तर हाम्रो नेपालमा पिचहरू त छ नि त, तर के गर्नु एक दुई वर्षमै खाल्टाखुल्टी भइसक्छ। तर यहाँ यो ठाउँमा चाहिँ पिचहरू चाहिँ एकदम बवाल माने मैले। नेपालमा त उहीँ घुट्टाइ अगाडि खाल्टो आउँछ, फेरि ब्रेक लगाऊ घुच्याक्क हाल हुन्छ नि त। अब यहाँ त तपाईँको त्यस्तो खाल्टाखुल्टी भन्ने मैले अब लगभग 30 किलोमिटर हिँड्यो भने चाहिँ 30 किलोमिटरमा एउटा नै खाल्टाखुल्टी देखाएको छैन मैले चाहिँ।
यो हो नि त मजा होइन। हल्का स्पिड हाँकौँ न यहाँ, बरु अगाडि गएर यसो बसेर टाइम स्पेन्ड गर्नुपर्छ भने यहाँबाट चाहिँ हामी हल्का छिटो नै जाऊँ न। फुल बटारिदिउँ न फुल होइन। 95, 97, 98, 98, 98, 100 पुग्यो साथीभाइहरू। 100, 101, 101 पुग्यो साथीभाइहरू, 101 स्पिड। यस्तो बाटो भएको बाइक अगाडि आयो साथीभाइहरू, देख्न सक्नुहुन्छ ट्र्याक्टरले ट्रक जस्तो उठाइरहेको छ सर लाएर। ओहो ए भाई साहब देखो भाई, टेम्पो में भी कितना लोग चढ़े हैं इधर। अब हिंदी में भला करना पड़ेगा। ये देखो टेम्पो में इतना लोग चढ़े हैं ना, टैक्सी के बराबर लोग चढ़े हैं टेम्पो में। 90 101 सम्म हानिदियोस् बाइकले, खुसी लाग्यो। अरे फर्स्ट टाइम 101 हाने यो बाइकमा मैले। 99, 98 सम्म गएको थियो, तर 100 क्रस गरेको थिएन, 101 चाहिँ क्रस गरेको। तर अझै राम्रो बाटो पाएपछि अझै बाटो चाहिँ राम्रो छ, तर हल्का कुदाउन पाएपछि चाहिँ हान्छ होला। 100 कतिको हुन्छ यसमा, 10 सम्म त हान्छ होला यार, मजाले इजिली हान्छ होला। इजिली 101 गयो। सेती खोला बगर खोली तिरैतिर दामी, मतलब दामी बबाल भ्यू देखिन्छ वरपर रुखहरू होइन, मस्त लगाएर आँपका रुखहरू देख्न सक्नुहुन्छ, बबालै तरिकाले फुलिरहेछन्। यहाँबाट दामी देखिन्छ क्या भ्यू नि, रुखहरू यस्तो जोर्रे अनि बिचबाट सुट्टो छिर्ने टाइपको के, मस्तको देखिरह है। देखो न देखो न देखो न गाइस, ये देखो ओए। ए बाँदरमा कलर लाया जस्तो छ नि त यार यिनका चाक त यार। हाँ कलर लाया जस्तो छ नि त यिनका चाक के
चाक त रातै छ।
नै रातो भयो नि क्या, कलर लाया जस्तो छ नि त। ल गाइस, लाली गुराँस गाइस गरे आज। सिमलका फुल पनि दामी मान्ने छन्। ट्याक्क लाके लाके लाली गुराँस खान जाने भने नि यस्तै भइरहेछ साथीभाइहरू। ओहो कति धेरै फुले हुन्छ क्या सिमलका बुढा। यहाँ अर्को के भन्ने खोला हो?
बाटै रातो छ।
ल साथीभाइहरू, अब चाहिँ इन्डियाको लास्ट लास्ट घरहरू देखिने ठाउँ पनि आइसक्यो होइन। सायद यिनै लास्ट होला नि। यहाँ के पुलिस स्टेसन जस्तो हो के छ के र, स्टप लेखेको छ, के लेखेको छ, रुक्ने हो कि होइन कि केही थाहा पनि छैन। अनि यहाँ यो अगाडि चाहिँ एउटा पुलिस स्टेसन हो कि के छ होइन। यो यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ, यो चाहिँ पुलिस स्टेसन हो। थाना कोतवाली जरवा के भन्छन्, वाइल्ड लाइफ एरिया। ट्याक्क लगाएर हामी जङ्गलमा छिरिसक्यौँ साथीभाइहरू। अब यो इन्डियाको घरहरूदेखि यति हो लास्ट। अब उतै कोइलाबास गएपछि नेपाली घरहरू छ। जरुवा यिनको पर्यटन हो कि पर्यटन स्थल हो यो चाहिँ। यहाँ चाहिँ सानो बाटो छ, त्यो दामी दामी बाटो छ यहाँ चाहिँ। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ दामी बाटो छ। सायद यहाँ जनावरहरू हुन्छन् होला। बाघ आयो त बाघ, वन क्षेत्र यस्तरी दौड्याएर के बाघ। हामी यहाँ पुत्यो हाने अरे उता र उता बाघ पुरै दौड्याएर के हामी सँगसँगै। कहाँ बाइकलाई भेटाउला क्या? न उतिकै झ्याम माने त भेटाउला, पुत्यो बाइक रेस हाने त कहाँ भेटाउला यार। ओइमा कहाँ त्यत्रोतिर ठोकिन्छ यार। अब हामी लगभग यहाँबाट हामी 5 किलोमिटर अगाडि गयौँ भने चाहिँ बोर्डर भेटिहाल्छ साथीभाइहरू होइन। अनि त्यहाँ अगाडि आएको अब उता जाएको फेरि इन्ट्री सिन्ट्री के टाइप गराएर उता अगाडि कोइलाबासमा झन् के गरे रामजानकी मन्दिर नै, रामजानकी मन्दिर त्यहाँ कोइलाबासमा त्यहाँ एकछिन छिर्नुपर्ने हुन्छ रामजानकी मन्दिर। त्यतातिर यसो बस्छौँ, नास्ता नास्ता खान्छौँ, त्यही नै हो साथीभाइहरू। तर यहाँ यो रोड सानो भयो भने बबाल छ क्या, देख्नुभयो भने यहाँबाट सिधा उही यहाँ छ। अनि अगाडि एउटा घुम्ने ठाउँ पनि बनाइदिएका रहेछन्। त्यो जुन सशस्त्र क्याम्प छ, सशस्त्र त्यो बोर्डरदेखि ओरेर चाहिँ घुम्ने यहाँ इन्डियाको मान्छेहरू घुम्न जाँदो रहेछ त्यहाँ चाहिँ। त्यस्तो ठाउँहरू थियो के अरे। हामी चाहिँ हेर्दैनौँ खासै, त्यस्तो राम्रो लागेको छैन मलाई है।
ल गाइस, अब हामी बोर्डर काटिसक्यौँ, अब जान्छौँ हामी रामजानकी मन्दिर। देख्न सक्नुहुन्छ टक्क लगाएर
यही हो मन्दिर।
मस्तसँग।
ल साथीभाइहरू, हामी चाहिँ रामजानकी मन्दिर
यही त होला नि।
ल साथीहरू, हामी चाहिँ कोइलाबास रामजानकी मन्दिरमा नि आइसक्यौँ। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ होइन, मन्दिर चाहिँ यता छ, उयो चाहिँ मन्दिर हो भनेपछि। अनि यहाँ चाहिँ पुराना घरहरू छन्, देख्न सक्नुहुन्छ। यही यो पुराना घरहरू, सायद यिनी घरहरू पहिला बजार हुँदाखेरिका घर होला यहाँ होइन। तर यहाँ बजारहरू त छ, यहाँ एउटा पसल छ, उतातिर घरहरू छन् यतातिर। तर यिनी पुराना घरहरू चाहिँ त्यस जस्ताको त्यस्तै रहेछन्। कता जाने हो त मन्दिर?
यो त यति छ त ढुङ्गा।
त्यो के हो त? जाऊँ न त। के हो, नास्ता पाइन्न होला यहाँ। ओहो हो हो, तर यिनी पुराना घरहरू होलान् क्या है, बजार हुँदाखेरिका क्या। ट्याक्क लगाएर साथीभाइहरू पुराना घरहरू देख्न सक्नुहुन्छ बजार हुँदाका। यतातिर यो सबै बजार हुँदो पहिला दामीवाला हुँदो पहिला बजार चाहिँ। यहाँ चाहिँ
कहाँनिर यो स्काई साइक्लिङ पनि रहेछ त।
के कोइलाबास स्काई साइक्लिङ, यहाँ स्काई साइक्लिङ नै रहेछ साथीभाइहरू। तर त्यहाँ माथि त्यो के जस्तो मानेको थिएँ त्यहीँ होला। के हो, जुत्ता खोल्नुपर्ने हो? उनीहरूको
यो हामीले एउटा डाँडो चढाइने हो क्या। तर त्यहाँ अलि दामी, यो पनि पलायो हरियो भए दामी भ्यू देखि त। यहाँबाट चाहिँ लमही 31 किलोमिटर, लमहीबाट 31 किलोमिटर भनेपछि
कोइलाबासदेखि उकालो लागेर ओह्रालो पनि झरिसक्यौँ होइन। हामी चाहिँ गढवातिर जाँदैछौँ, गढवा लमही हुँदै जानुपर्ने हुन्छ होइन। लगभग पहिला 1 2 बजी, 2 पनि बजिसक्यो होला। यो बर घाम छ, पसिनाले यहाँ प्याट प्याट भएको छ, आफैलाई अर्कै लागिरहेको छ पसिना आएर चाहिँ। तेरिका ओहो हो हो हो, यहाँदेखि लगभग गढवा अब 10-15 किलोमिटर छ गढवा जानलाई चाहिँ। अनि लमही चाहिँ 20-25 किलोमिटर त्यत्रो पनि छैन होला, थोरै होला। अगर तुमको हमने क्या किया है।
साथीभाइहरू ट्याक्क लगाएर हामी चाहिँ गढवा भन्ने ठाउँ पनि आइसक्यौँ। अब यहाँबाट चाहिँ लमही अगाडि जानुपर्छ, लमही समय एकछिन बजारतिर बस्छौँ होला। ट्याक्क लगाएर यो चाहिँ गढवा बजार हो साथीभाइहरू, देख्न सक्नुहुन्छ। त्यति ठुलो बजार त छैन, ट्याक्क लगाएर सानसानो बजार छ। अनि पुलिस स्टेसन छ ट्याक्क लगाएर बजारमा। अट्टे अट्टे कस्तो लाग्यो ल गाइस, पुरै भैँसीले बाटो पुरै एरिया कब्जा ढिकचिक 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 ट्याक्क लगाएर ओभर। तर हावा त ओभर लाग्छ, तर त्यस्तो चिसो हावा चाहिँ छैन होइन, हल्का न्यानो न्यानो हावा छ। अनि यतातिर चाहिँ के छ भने चाहिँ हाम्रोतिर आलु खनेर अहिले ट्याक्क मकै छर्छन् होइन, यतातिर चाहिँ पुरै मकै ठुलै भएर फल्न लागिसकेका छन्। ट्याक्क लगाएर यो सबै देखेको बारीहरू मकैको बारी हो होइन। आँपहरू पनि बबाल जत्ताका जत्ता आएका छन् क्या। त्यो इन्डियातिर त्यो बगरदेखि अगाडि गएको छन्, बाटोभरि आँपै आँप थियो। ट्याक्क लगाएर पुरै मकै खेत छ यतातिर देख्न सक्नुहुन्छ। गहुँ पनि पाकिसकेका छन्। ओहो ओहो, पुल आइगयो नि यो पुल अगाडि। ट्याक्क लगाएर कुन खोला हो, दामी छ, पानी पनि बबाल ठुलो छ। खोलो चाहिँ थाहा भएन, अहिले यसो हेरेपछि थाहा होला खोलो चाहिँ कुन हो भनेर साथीभाइहरू होइन। पानी एकदम बबाल छ, तर यस्तो लेउ लेउ टाइपको छ, नत्र नुहाउनलाई मजा लाग्दो पानी छ। यहाँ पनि केरेसर रहेछ। इलाका प्रशासन कार्यालय देउखुरी दाङ सीमा क्षेत्र समाप्त, देउखुरीमा रहेछ मामी। सेमरहवा भन्ने ठाउँमा रहेछ यो पुल चाहिँ साथीभाइहरू। ट्याक्क लगाएर अगाडि पुल देख्न सक्नुहुन्छ, अगाडि पुल आइसकेको छ। यसलाई रोक्यौँ भन्न न, यो लिनु हिँड्दैन नि त यार। त्यो पुलमै रोके के हुन्छ र नि गाडी? नरोक्ने हो? पानी यताबाट यता बग्यो कि यताबाट यता बगेको छ? होइन, पानी कता बग्यो? पानी कता बगेको छ भन्ने थाहा भएन यार। तर दामी छ खोलो, हेर्नुहोस् न ट्याक्क लगाएर रोकेर देखाइदिउँ न तपाईँलाई। कस्तो हावा चलेको छ भने चाहिँ ट्याक्क लगाएर हेर्नुहोस्, राति हो कि कुन हो कि दामी। यस्तो हेर्न लेउ तलको
लेउ हेर्न लेउ घाँस कत्रो छ पानी मुनि के एक्लै दामी होला। र यस्तो गर्मीमा यस्तो पानीमा मस्तले नुहाउँदाखेरि त कम मजा होला होइन। ओहो हो हो हो, जाम हिँड्यौँ। हावा नि ओभर चलिरह, तर यहाँ आउँदा चाहिँ अलिक
शीतल हावा आयो होइन। आँखो कता बगेको थाहै छैन। क्या हुआ? ओ हाथ में तेरी डाली कुछ कुछ कुछ। साथीभाइहरू ट्याक्क लगाएर हामी चाहिँ लमही बजारमा नि आइसक्यौँ। ओहो हो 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 हो। लमही लमही बजार नगर हतार कहाँ नदेखे घुम्ने लाग्छ हिटीबाट नि होइन। यहाँबाट हो कहाँबाट हो यार? कहाँ खाने त के नास्ता?